मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ नेपाल मार्फत श्री प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय धनुषा जनकपुरधाम। ज्ञापन पत्र। प्रस्तुत विषयमा विश्व सम्पदा सूचीमा सूचीकृतका लागि सिफारिस गरिएका राष्ट्रकै गौरव जनकपुरधामको प्राचीन जानकी मन्दिरको फुलबारीको जग्गा सडक स्तरोन्नतिको क्रममा अतिक्रमण भएको सर्वविदितै छ। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था जनकपुरधामले प्रदेश 2 का मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई छानबिनका लागि दिएको उजरीका आधारमा त्यस जिल्ला प्रशासन कार्यालयको पत्राचार अनुसार जिल्ला नापी कार्यालय धनुषाबाट खटेका प्राविधिकहरूको टोलीले मन्दिरको जग्गा अतिक्रमण भएको प्रतिवेदन नै बुझाएको छ। व्यक्ति विशेषको जग्गा जोगाउनका लागि आस्थाको केन्द्र जानकी मन्दिरको जग्गा अतिक्रमण भएको सन्दर्भमा जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख लालकिसोर शाहको प्रतिक्रिया लिन जनकपुरधाम उपमहानगरपालिकाको कार्यालय पुगेका पत्रकारहरूमाथि कुटपिट, हुलहुज्जत र सञ्चार सामग्री उपकरण लुटपाट गरेको र क्षति पुर्याएको घटनाप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। जनकपुरधाम उपमहानगरपालिका सरकारद्वारा प्रत्याभूत गरेको सूचनाको अधिकारको सम्मान नगरेको तथा हालसम्म सूचना अधिकारी समेत नराखी सूचना लिन जाने सञ्चारकर्मीहरूमाथि आफ्नै निर्देशनमा दुर्व्यवहार गरेको यो पहिलो घटना भने होइन। यसअघि पनि पटक पटक सञ्चारकर्मीहरूसँग जनकपुरधाम उपमहानगरपालिकाका कर्मचारीहरूले दुर्व्यवहार गरेको सर्वविदितै छ। सूचना पाउने जनताको अधिकार रहेको र सोही क्रममा आफ्नो जिम्मेवारी निर्वाह गर्न पुगेका पत्रकारमाथि 2076 पुस 22 गते मङ्गलबार जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख शाहको निर्देशनमा भएको निन्दनीय घटनाको सत्य तथ्य छानबिन गर्नुका साथै जानकी मन्दिरको जग्गा नियतवश अतिक्रमण गरेकालाई कानुन बमोजिम कारबाहीको जोरदार माग गर्दछौँ। हाम्रा मागहरू: 1. जनताको सूचना पाउने अधिकारको संवाहक पत्रकारमाथि भएका कुटपिट, हुलहुज्जत र उपकरण लुट्नेहरूलाई कानुन बमोजिम कारबाही गर्नुपर्ने। 2. घाइते भएका पत्रकारहरूको उपचार खर्च, उपकरण तथा उपकरणमा भएका क्षतिपूर्ति असुल गर्नुपर्ने। 3. विश्व सम्पदा सूचीमा सूचीकृतका लागि सिफारिस भएका जानकी मन्दिरको जग्गा अतिक्रमण कार्यमा संलग्न रहेकाहरूमाथि प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार सरोकारवाला निकायले कारबाही प्रक्रिया अविलम्ब अगाडि बढाउनु पर्ने। 4. प्रत्येक स्थानीय तह र सरकारी कार्यालयहरूमा कानुन बमोजिमको सूचना अधिकारी नियुक्त गर्नुपर्ने। माथि उल्लेखित मागहरू 5 दिनभित्र पूरा नभए पत्रकार महासंघ धनुषा शाखा चरणबद्ध आन्दोलनमा जान बाध्य हुने जानकारी समेत गराउँदछौँ। बोधार्थ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश 2 जनकपुरधाम, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय काठमाडौँ, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय काठमाडौँ, अख्तियार दुरुपयोग अनुसन्धानको कार्यालय बर्दिवास महोत्तरी, नेपाल पत्रकार महासंघ केन्द्रीय कार्यालय, नेपाल पत्रकार महासंघ प्रादेशिक।